छेत्रीमा भन्छ त त्यस्तै हो। ड्राइभर सुर्ती मार्दैछ। किन राइस कालो चस्मा लायो भने पक्लक्कै ठाउँछ के त डड्याम डड्याम। हाम्रो भेना मक्खै परे साली देखेर कट्टु लगाएर साथीहरू आइदिएको माइत। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ विश्व भ्लगमा। आज चाहिँ हामी ग्रुपमा दिदीबहिनीहरू घुम्न जाने भनेछ। दिदीबहिनी भिनाजु एउटा हुनुहुन्छ, अनि हामीहरू चाहिँ घुम्ने प्लान गरेछु। आज घुम्न चाहिँ कहाँ जाँदैछु साथीहरू, त्यो चाहिँ म पछि भन्नेछु। अहिले चाहिँ म यस्तै गेटअपमा माइत जानेछु। हामी चाहिँ सबैजना त्यहाँ मम्मी घरमा भेला भएर चाहिँ हामी जाने हो। त्यही भएर अहिले चाहिँ म चाहिँ यही घरकै यत्तिकै यही गेटअपमा म मम्मी घरसम्म जान्छु। मम्मी घर पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु हामी कस्तो गेटअपमा जानेछु कसरी भनेर। यतातिर भट्टी छ, बन्द छ तर यो भट्टी चाहिँ कुटरबासमा धेरै इँटा भट्टा छ साथीहरू। यस्तै हो साथीहरू, म नि माइत पुग्न पुग्न लाग्यो अब। साथीहरू म चाहिँ माइत आइपुगेँ गाइस। यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी भिनाजु गाडीमा। मदर्स भर्खर खाना खाँदै होइसिन्छ। यिनीहरू चाहिँ भात नखाइकन आएको रे। ए माइत खाने जहिले नि। के को त सब्जी हो?
आफूले झन् कराएर आलु खुवाउँछु भनेको थिएँ मलाई त।
खाना बनाउने मान्छे चाहिँ म है गाइस।
हेर न यसको गेटअप साथीहरू, म चाहिँ यस्तो गेटअपमा चाहिँ पुरै हेर्नु।
तालहरू होला त्यतातिर।
कट्टु लगाएर साथीहरू आइदिएको माइत।
च्यातेको।
च्यातेको? कहाँ च्याते?
पछाडि हेर त।
छैन।
T shirt.
ए टी सर्ट गरिबी लाग्यो साथीहरू, छिटो मलाई मोनिटाइज गर्नलाई उ गरिदिनु के साथीहरू।
मोनिटाइज गर्नुहोस्, एक एक डलर पठाउनुहोस्।
ट्याप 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 गर्नु होला।
गरिबी।
जाने हो खाने।
कालो चस्मा लायो भने पक्लक्कै ठाउँछ के त डड्याम डड्याम।
मैले हालिदिएको त्यो।
मकै बारी डड्याम डड्याम हरियो कालो। साथीहरू यो चस्मा लाएर जानु पर्यो आज। चस्मा लाउँदा त कति राम्री हो।
तायानियन भनिए।
हाँ?
चाइनिज नभए बिचमा बुझिस्, मेरो भ्लगर्सहरूले बुझ्दैन। इडियट। मेरो भेनाजु चाहिँ खाना खाँदै हुनुहुन्छ, भोक लाग्यो अरे साह्रै, कुखुरा भूत लगाएर आउनुभएको। कुखुरा पसल छ कि धनगढीमा मेरो भेनाको, अनि फेरि कुखुरा भूत हालेर चाहिँ एकदम भोक लाग्यो अरे साथीहरू। ससुरालमा मासु पकाएन भनेर यहाँ गनगन गनगन गर्दैछ। सासु त के हो दही ल्याएर खै के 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 मनाउँदैछ यहाँ जोइलाई। ए बुढीले दही ल्याइदिएको बुढालाई मनाएको। भेनाजुलाई त एकदम मनपर्छ के मासु।
तरकारी मलाई
ल्याइदियो तली।
आलु त
हो यस्तो मेरो यो घरको लोकल, मेरो एकदम त्यो अस्तिको प्यारो भैँसीले दिएको दुधको दही हो साथीहरू यो चाहिँ।
भेनाजु आलु।
अहिले बाख्रा भनिदिनु बेला लाग्दैन अहिले।
बाख्रीको पनि छ फोटो, बाख्री पनि ब्याउन लाखा साथीहरू।
माला
के?
मिठो छ भेनाजु खाना?
दामी छ, दामी। कान्छीले
आज उता घुम्न जाने बेला चाहिँ हामी मासु के मासुको आइटम खाइन्छ नि त, त्यही भएर अहिले भेनाजु भेज खानु भयो अरे के। ल साथीहरू अब चाहिँ म नुहाउँ कि के गरौँ है, नुहाउँ, नुहाएर चाहिँ अलि राम्रो कपडा लगाएर घुम्न जानु पर्यो नि त साथीहरू।
चिटिक्क हुन्छु।
अनि फेरि मलाई नि एउटा यस्तो चस्मा ल्याइदिनु नै यहाँ मेरो साथीहरूले कति राम्री देख्यो भन्छ। ए यो चाहिँ त्यो के भन्नेको चस्मा के यो?
धेरै हो।
सुलुलुलु। गाइस कालो चस्मा लायो भने
खतरा देख्नु।
यो चस्मामा त खतरा देख्ने रहेछ त। ओ my God सन्नानी। ल साथीहरू।
पछि चाहिँ हामी जाँदाखेरि चाहिँ यो चस्मा लाउँछु है, म भिडियो देखाउँछु। अहिले यति नै, यति नै है, यति नै। म अहिले नुहाउन गएँ, हतार हुन्छ। ल साथीहरू, फाइनली हामी रेडी भइसक्यौँ। म पनि रेडी भएँ, यस्तो राम्री राम्री भएर।
अब हाम्रो कार के हेलिकप्टरमा
गाडीहरू पुरा घाममा तताएर इन्जिन तताउँदैछ साथीहरू भेनाजुले। ल मेरो दिदी काइली दिदी हो है। वास्तवमा एउटा कुरा मैले तपाईँहरूलाई खुलाएको छैन साथीहरू, के कुरा भनेदेखि हामी दिदी बहिनी 6 जना हो साथीहरू। आज हामी जाँदैछ कतिजना? 4 जना, 2 जना मिस हुन्छ आज। आज हामी 4 जना,
कहाँ ऊ पाँचजना हुनुहुन्छ।
म खै त गाइस।
अनि आज हामी 4 जना जान्छ।
ए दिदी बहिनी चारजना। गोर्खा गोर्खा हेलिकप्टरमा।
ल अब
हामी छजना होइन, कसरी चारजना?
ए 2 जना अनि कहाँ जान्छ त आज? 2 जना आज जाँदैन, हामी 4 जना जाँदैछु। अनि ड्राइभर दुईटा हुनुहुन्छ, ड्राइभर सुर्ती मार्दैछ,
मार्दै मार्दै
त्यही गयो जमाना। ल साथीहरू अब लागे जाऊँ त होइन।
म खुर्सानी बस्थे।
ल अब हामी अब म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई भनेको थिएन, अहिले भन्छ है प्याराताल। प्याराताल हो?
शोभाताल पागल।
ए शोभाताल, सरी साथीहरू, शोभाताल। अब हामी शोभाताल जानलाई चाहिँ हामी के के खानेकुरा लाने त? अब हामी बजारमा गएर त्यो अर्डर गर्ने चाहिँ के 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 चिरबिर चिरबिरहरू हुन्छ, पछि थाहा हुन्छ है साथीहरू। ल अब हामी गए। ल भयो काली,
त्यसपछि हाम्रो ठुली आउँदैछ पछाडिबाट, ठुले ठुले साउ
ल आइज।
के बोला यस्तो?
मेरो कान्छी बहिनी, यसको चाहिँ बिहे भएन है साथीहरू। कोही अब केटा कसैलाई
केटा छ भनेको
बिल्ला नगरेर
चाहियो भने यता सम्पर्कमा आउनु होला। रमाइलो भयो नि। आज हामीहरू चाहिँ धेरै दिनपछि चाहिँ, धेरै दिन चाहिँ होइन, महिनापछि, धेरै महिनापछि घुम्न जाँदैछु साथीहरू, दिदीबहिनीहरू। त्यही पनि दिदीबहिनी दुईजना चाहिँ मिस भयो, त्यस्तै उनीहरूको कामको कारणले उनीहरू जान पाएन। अब कुनै बेला चाहिँ हामी दिदीबहिनी फ्यामिली सबै घुम्न गएको चाहिँ हामी राख्नेछौँ फेरि भ्लगमा। आज चाहिँ हामी यति एकजना अझै उसको घरमा लिन जाँदैछु दिदीलाई। मम्मी घरबाट अलिकति टाढा छ, हामी साइली दिदीलाई लिन जाँदैछौँ। त्यही बाटोबाट हामी अनि सामानहरू लिएर हामी शोभाताल जानेछौँ। फाइनली म चाहिँ साइली दिदीलाई लिन आएँ हामी। यो चाहिँ मेरो साइली दिदीको न्यू घर है। ल अब हामी चाहिँ साइली दिदीलाई लिएर अनि बजारतिर लाग्नेछौँ।
मोबाइल झर्ला पागल।
रेडी दाजु? यो चाहिँ हाम्रो भाषा हो कि चाइनिज भाषा।
भन।
फाइनली यो जोकरलाई लिन आइसक्यो हामीले।
साइडलाई रिसिभ गरिसक्यो।
ए यता आइज, यता जोकर रे। हामी चारजना रेडी भइसक्यो। अब त अब हामी लाग्यौँ है। जम्लो जम जम, आगे आगे तुम लोग, पीछे पीछे में।
हस् हस्, पीछे पीछे हम।
ल साथीहरू अब हामी बजारमा अब के के लिएर जाने हो अब देखाउँछु पछि। ल हामी चाहिँ लाग्यो अब है। यो चाहिँ हाम्रो अर्नी बस्ती स्कुल है। यहाँ गेम पनि हुन्छ। पहिला म सानोमा यहीँ पढेको 8 क्लाससम्म। साथीहरू म चाहिँ फाइनली खाजा लिन आएँ यहाँ गुरुङ दाईकोमा। म खाजा खाने पनि गुरुङ दाईकोमा, लिन आउने नि गुरुङ दाईकोमा। यहाँ हुनुहुन्छ गुरुङ दाई। राइस दाई, राइस कति हो है? 3 half rice. मासु मजाले हालिदिनु। यहाँ कटिङ गर्दै हुनुहुन्छ मासु। अनि फेरि ललिपप चाहिँ 2 प्लेट।
दुई प्लेट हो र ललिपप त बनाउन पर्छ।
अँ आज कस्तो फाइदामा पारेँ नि मैले दाइ तपाईँलाई।
ललिपप त बनाउन पर्छ भर्खर।
टाइम लाग्छ।
लाग्दैन, राइसमा जस्तो बनाइदिनु।
ल हामी उता घुम्न जान लाग्छु कि शोभाताल, त्यही भएर हो दाइ। ल ल अब खाजाहरू बनाउँदैछ दाइले, बनाउने तयारीमा हुनुहुन्छ।
अँ।
अब चाहिँ हामी सबै कुरा रेडी भइसकेपछि चाहिँ हामी देखाउनेछु है साथीहरू।
साथीहरू, अब हाम्रो चाहिँ राइस ललिपप रेडी भइसक्यो। अब हामी चाहिँ यो सामानहरू यो ब्यागमा हालेर चाहिँ हामी अब जानेछौँ। ल साथीहरू, अब हामी लागे, खाजा सबै प्याकिङ भयो, अब हामी लागे। ल भयो है, ल हिँड्नु।
हिँड हिँड हिँड।
ल साथीहरू गए, अब हामी यता चाहिँ साइडमा बिहेको बस, यता चाहिँ हामी यो गर्मीको चिसो हावा हामी लागे शोभाताल साथीहरू। त्यहाँ पुगेपछि के के खानेकुरा हामीले लिएको छ तपाईँहरूलाई देखाउने छु, देखाउँदै खानेछु है मेरो साथीहरू। कुनै बेला हामीहरू सँगै खाउँला, आज खान नपाए पनि कुनै दिन कुनै बेला कुनै समय है साथीहरू। उताबाट हाम्रो अर्को गाडी बिहे रहेछ यता चाहिँ, बिहेको बस। Oh my God, चाडहरू। चस्मा छैन क्या तेरो आँखाबाट। अघि हामीले चाहिँ चिसो किन्न चाहिँ किनेन, किनकि अघि यति टाढा तातो हुन्छ नि त साथीहरू। अब हामी यहाँ चाहिँ नजिकै शोभातालको नजिकै हामीले चिसो किने। ल अब हामी चाहिँ चिसो किनेर लागे साथीहरू। अब आइपुग्न पुग्न पुग्न लाग्यो हामी घुम्ने ठाउँ। टाढा त टाढै रहेछ साथीहरू, थाक्यो। अब चाहिँ कच्ची रोड आयो साथीहरू, पिच रोड छैन रहेछ, यता बन्दै रहेछ। फाइनली साथीहरू हामी चाहिँ शोभाताल आइपुगे। ल हामी चाहिँ शोभातालभित्र पसे ल साथीहरू। यस्तो चाहिँ दामी छ। ल अब हामी घुम्छु ल, अनि तपाईँलाई पनि देखाउँछु तपाईँहरूलाई नि यो शोभातालभित्र के के छ कस्तो छ है। म नि फर्स्ट टाइम हो। तारा बाजी लाई लाई मामा आए घोडा माइजू आई डोली।
त्यहाँ घाम छ दिदी।
ऊ त्यहाँ ऊ त्यो ऊ कटेज छ यार। आऊ अब एउटाले चिसोवाली, एउटाले दहीवाली, एउटाले पानीवाली, म चाहिँ गाडीवाला।
यहाँ त पानी त्यस्तो वाला रहेछ त।
कस्तो दामी हेर्नु न दारो।
जुत्ता भिजेको आयो,
सानो मान्छेले झन् भारी बोक्नु परेछ, बढ्न नसकेको मान्छे हो यो, उमेर त भएको।
पानी भरे हो। हाड कम फाट ज्यादा।
यता यो एउटा हिरोनी चस्मा लाएर साथीहरू।
यहाँ माछा छ।
यस्तो दामी छ, एकदम शीतलो, घुम्नलाई त एकदम रमाइलो रहेछ कि, शीतलो खानपिन गर्न नि यस्तो रमाइलो। यो ठाउँमा चाहिँ तपाईँहरू घुम्न आउनु होला साथीहरू, टाढा टाढाको साथीहरू आउनु होला, म स्वागत गर्छु तपाईँहरूलाई। हेर न यता यो डुङ्गा, यो डुङ्गा यसरी खेल्न मन छ कि साथीहरू। कस्तो दामी छ, तर खोला चाहिँ सेतो सेतो रहेछ कि। हुन्छ यताको माटो अलिकति कल माटो हुन्छ कि, त्यही भएर पानी पनि त्यस्तै भएको होला कि है। बोर्डिङ गर्न पढ्न नि आउँदैन होइन। अब हामी अघि लिएर आएको खानेकुराहरू छ, गुम गुम खानेछौँ साथीहरू। तपाईँहरू चाहिँ भिडियो हेरेर तपाईँहरू पनि गएर एकचोटि थुक निल्नु है। खाम हो खाम छिटो। अघि म त तरकारी मिठो नभएर भात यति खाएको छ, करेला र आलु भएर।
हाई, म राइसवाली। हाई, म त मोमोवाली।
हाई, म चिसोवाली।
हाई,
म चाहिँ ललिपप वाली। ललिपप ठुलो रहेछ।
हाई गाइस, म चाहिँ पानीवाला वाला हो, वाला वाली होइन, वाला हो।
त्यो माजा
अब हामी खानेछौँ।
पानीवाला हामी खान जाने।
साथीहरू, हामीले चाहिँ सामानहरू ल्याउन अलिक बिर्सेर हामी चाहिँ प्लास्टिकमा
हाम्रो अर्ग्यानिक थाल प्लेट
के गर्नु, यसरी नै म्यानेज गर्छु। तपाईँ यहाँ आउनु न।
मोमोको यसमा राखौँला दिदी थालीमा होइन,
त्यसो भए हामी
चटनी साइडमा राख्यो भइहाल्यो। के
चस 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 खाइसकेर है।
बोतल नि त
टन्नै खाइयो गाइस, पेट पनि फुल्लियो,
कपडामा पनि लाग्यो, तर मासु धेरै नहाल्नु,
कपडामा पनि लाग्यो। यो पनि अब फेरि आफ्नो टी सर्ट नभएर छोरालाई छोराको टी सर्ट बाउले लगाएर आयो आज।
एक ठाउँमा हालिदिनु
मैले चाहिँ कसको लगाएँ? मेरो लाइस, मेरै बाउ आमाको पैसा लुटेर किन्ने अनि मेरो भन्ने, मेरै हो यो।
फाइर हो यो ठिक छ।
ए यसले हेर्नु साथीहरू, यसलाई बिहे गर्ने केटा त रुएर एकदम धुरुस्तै हुन्छ। यति महँगो कपडा बाउआमा रुवाएर यहाँ धुरुस्तै पारेर यसले उत्तिकै सपिङ गर्ने रे, उत्तिकै कपडा किन्ने रे, कपडा पनि अनि ब्रान्डेड रे, 5000हरूको चाहियो रे उसलाई। कसले पाल्न सक्छ यस्तोलाई? मान्छे हेर्दा 2 फुटको कपडा लाउँछ 4
सानो
4 फुटको
फुटको, के गर्ने होला, जुत्ता लाउँछ 5 फुट। गाह्रो छ मेरो कान्छी बहिनीलाई लाने मान्छे त।
खानु न यति छ अब।
भयो, मलाई अगायो गाइस।
अब हामी त फाइनलमा
अब तिमी खाऊ, हामी फाइनलमा पुगिसक्यौँ। आज शोभातालमा रमाइलो भयो। यिनीहरू 4 दिदी बहिनीमा, अब 6 दिदी बहिनीमा 4 दिदी बहिनी मात्रै यहाँ
नगर है,
गरे होइन, पछि बच्चाहरूले
उपस्थित छन्। जेठी र माइली दिदी, जेठी चाहिँ अब जेठी दिदीलाई पनि मिस गरेछौँ यहाँ के अरे शोभाताल कञ्चनपुरबाट धेरै मिस गरेछौँ।
हाम्रो
बर्खा भएको जेठी दिदीलाई Miss you सम्झिरहेछौँ।
जेठी दिदीलाई मिस you. अब अर्को साल घुम्न आउने।
अब माइली दिदीलाई पनि सम्झिरहेको थियौँ, अब माइली दिदीले आउनु भएन, अब बच्चाहरू हेर्नुपर्छ, ठिकै छ। आज हाम्रो माइली दिदीलाई, मेरो माइली सासूलाई आज दुईजना बच्चाको गोठालो राख्दैछौँ हामीले।
मुडमा छैन।
म चाहिँ यी लिउको जम्बु उठाएर के साह्रो कडा हो यो चिसो त।
यो विशु भ्लगमा चाहिँ तपाईँले ट्याक्क कमेन्ट गर्ने, यो काली यो हाम्रो सोलोमी सालीलाई मन जसले मन पराउँछ त्यसमा कमेन्ट हान्ने, नम्बर लेखिदिने ट्याक्क।
गिल्ला नगर्नु है भेना।
फेरि तपाईँको के नभने महिनाको चाहिँ 80 देखि 90 हजार तलब हुने केटा मान्छे चाहियो।
यो चाहिँ सही हो आमा, त्यतिले नि पुग्दैन गाइस, एकदम लास्ट जन्माएको भएर एकदम पसुवा।
लास्टमा फेरि महँगो होला जन्मेको।
पशुवा
बरु भात नदिनुहोस्, के छैन भात खान्न उयो बिहान बेलुका, पानीले बाँच्छ, तर कपडा चाहिँ ब्रान्डेड चाहियो।
तर फाइनली साथीहरू खाएर नि भ्याइयो, पेट ढारियो, रेस्ट गर्छ है यहाँ, पेट दुखिरहेको के टन्न खाएर। यो चस्मा चाहिँ एकदम ब्रान्डेड हो है, 800 को। साथीहरू अब हामी चाहिँ खानपिन भइसक्यो। खानपिन भन्नाले नास्ताहरू खाइ भ्यायो। खाएपछि चाहिँ अब हामी चाहिँ के गर्छु साथीहरू, अब हामी घुम्छु। यो शोभातालको पुरा राउन्डिङ देखाउँछु तपाईँहरूलाई कस्तो छ, कमेन्टमा भन्नु होला। मलाई चाहिँ एकदम मन पर्यो, एकदम राम्रो लाग्यो। शीतलो बाटो पनि हिँड्दा यस्तो दामी छ। अनि यतातिर चाहिँ अनि फेरि डुङ्गा पनि रहेछ है साथीहरू। तर मलाई यो
घुम्छु।
म नछुई क्या, तर म चाहिँ यो डुङ्गा देखेर चाहिँ, डुङ्गा हो कि डोङ्गा हो के हो यो देखेर चाहिँ मलाई त्यो अस्ति भर्खरै त्यो इन्डियामा घटेको त्यो घटनाको याद आयो कि।
ल
ठ्याक्कै त्यो एउटा टाइटेनिक मुभी छ नि, सेम के रियल, त्यो चाहिँ अब पहिलेको रियल कहानी त हो, रियल कहानीमै बनाएको मुभी हो। तर रियलमै के त्यो आमा छोराको त्यो जहाजमा त्यो घुम्न जाँदाखेरि त्यो जहाज पल्टेर जुन आमा छोराको मृत्यु भएको थियो, मलाई त्यही भएर कस्तो याद आयो कि यो डुङ्गाहरू देखेर कस्तो माया लाग्यो कि बिचरा त्यो बच्चालाई कस्तो भयो होला।
मलाई कस्तो आँगै सिरिङ्ग भयो कि त्यो न्युज सुनेर। त्यही भएर साथीहरू यसरी के भन्छ अरे खोलाहरूमा धेरै डुङ्गा खेल्ने यताउति नगरिदिनु होला प्लिज। त्यस्तो काम राम्रो पनि होइन, रमाइलोले हाम्रो ज्यान जान सक्छ साथीहरू। त्यही भएर रमाइलो त गर्ने तर लिमिटमा गर्ने है साथीहरू। यता चाहिँ छ, टाढो रहेछ, तर म चाहिँ खेल्दिनँ। तर यो चाहिँ त्यस्तो खोला चाहिँ होइन, तर ताल बनाएको हो। साथीहरू अब म चाहिँ माथि गएर चाहिँ ड्रेसहरू लाउँछु अनि अलिअलि फोटोसुटहरू गर्छु अनि फेरि अलिअलि भिडियोहरू बनाउँछु। अनि त्यसपछि तपाईँहरूलाई त्यति नै हो, हेर्दै जाउँ है साथीहरू। रमाइलो भइरहेको छ साथीहरू, कस्तो रमाइलो लाग्यो। अब हामी ड्रेस लाएर, आफ्नो कल्चर ड्रेस लाएर चाहिँ अलिअलि भिडियो बनाउँछु है, फोटोहरू सुट गर्छु साथीहरू। फाइनली मैले चाहिँ छेत्री ड्रेस लाएँ, आफ्नो कल्चर ड्रेस। मेरो दिदीले चाहिँ नेवार ड्रेस लायो, ऊ गुरुङ हो तर नेवार ड्रेस लायो, मैले चाहिँ छेत्री। भोट केमा छेत्रीमा भन्छ त त्यस्तै हो गाइस। कस्तो देखेको छु साथीहरू छेत्री ड्रेसमा? यो हल्लियो कि मेरो, राम्रो छ नि है हाम्रो छेत्री ड्रेसको ड्रेस। कपाल पनि बाटे। साथीहरू म चाहिँ तामाङ नि हो, तर मैले चाहिँ छेत्री ड्रेस किन लाएँ भन्दाखेरि चाहिँ म चाहिँ छेत्रीसँग चाहिँ मेरो चाहिँ बिहे भएको हो कि साथीहरू, त्यही भएर चाहिँ मैले छेत्री ड्रेस लगाएको हो कि। साथीहरू म चाहिँ अब क्यामेराले फोटो खिच्छु है, अलिअलि क्यामेरामा राम्रो देखिन्छ नि त, त्यही भएर।
लुकाउने हो कि हुँदैन?
म चाहिँ यता छ क्यामेराम्यान भाइ, म चाहिँ एकछिन फोटो खिच्छु।
उहाँ सिस्टरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबैजना। म चाहिँ क्यामेराम्यान फोटोसुट गर्न गएर
कसरी यसरी बसेको?
हल्का
कता यता
यता यता मेरो सिधा हल्का छड्के हो ल, एउटा हात यहाँ राख्नु हो ल, यता हेर्नु त सिधा।
यसरी। साथीहरू मैले चाहिँ भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ। यस्तो छ, कति राम्री देखेको कि। पछाडिको सिनहरू यस्तो दामी छ, वरिपरि जङ्गल छ के साथीहरू, बिचमा पुरा हिँड्ने खोला नाला यस्तो दामी छ नि, मलाई यस्तो राम्रो लाग्यो नि। अब चाहिँ म यो कपडा खोल्न जान्छु है साथीहरू, आफ्नै कपडा आफ्नै ड्रेसमा लुक्समा आउँछु ल साथीहरू। फाइनली साथीहरू कपडा चेन्ज गरेर आइयो म चाहिँ। अब चाहिँ हामी के गरौँ, अब चाहिँ हामी घरतिर लाग्छु साथीहरू, किनकि थुप्रो टाइम भयो नि त हामी आएको, घुम्यौँ पनि अनि फेरि फोटोसुट पनि गरेँ अनि भिडियोहरू पनि बनाएँ। त्यही भएर साथीहरू अब हामी चाहिँ घरतिर लाग्नेछौँ। फाइनली साथीहरू हामी के भन्छ अरे सोभाताल पनि घुमियो, अब हामी जाँदैछौँ, गाडी रेडी छ साथीहरू, हामी चाहिँ लागे सोभाताल।
लाग्यो, एकदम शीतल। त्यहीँ खाना पकाउनेदेखि सबै सुविधा रहेछ, पानीको सबै सुविधा कि आफूले केही गर्न नपर्ने। पिकनिक खान पनि एकदम रमाइलो, सबै कुराको सुविधा रहेछ। अनि हामी अहिले फर्किँदाखेरि चाहिँ स्टाफहरू कि यहाँ चाहिँ पकाइदिने मान्छे पनि रहेछ कि, तर उनीहरूलाई चाहिँ पैसा दिनुपर्ने रहेछ। र हामी फर्किँदाखेरि चाहिँ स्टाफहरूले चाहिँ एउटा पोका ल्याएर काटेर त्यहाँ चाहिँ बनाउन दिनुभएको थियो। सबै सुविधा रहेछ कि, मलाई एकदम राम्रो लाग्यो। कुनै दिन हामी पनि फेरि यसरी नै आउनेछौँ। हामीलाई अलि थाहा थिएन, फर्स्ट टाइम हो, त्यही भएर चाहिँ अर्कोचोटि चाहिँ हामी पनि एकदम के भन्छ अरे, अड्कियो कि के भन्छ अरे, रेडी भएर आउँछ साथीहरू। यस्तै छ। अर्कोचोटि चाहिँ एकदम रेडी भएर सबै कुरा एकदम पर्फेक्ट भएर चाहिँ हामी आउनेछौँ साथीहरू। ल हामी जाँदै गरेको भ्यू पनि तपाईँहरूलाई देखाउनेछु है साथीहरू। साथीहरू, हामी चाहिँ एकछिन पसलमा रोकिए, एकदम तिर्खा लाग्यो। आदि गर न, मिसाउ न, तातो र चिसो, घाँटी दुख्छ कि। आमा लौजा। ल पानी पिएर चाहिँ हामी लाग्छौँ है साथीहरू। ढक्क पेट्रोल पम्प। फाइनली साथीहरू, पेट्रोल पनि हालियो। बल्ल हामी ढक्क आइपुग्यो।
अघि हामी
अब क्रसिङ हुन ढक्क बजार यस्तो छ। धेरै ठुलो चाहिँ छैन ढक्क बजार। फाइनली साहिल दिदी घर आइपुगे। छोरीले गुनासो पोखाएर आफूहरू मात्रै गएको रे। आ भेना, कहाँ हो कहाँ हो? हाम्रो भेना मक्खै परे साली देखेर। अब चाहिँ हामी आराम गर्छु साथीहरू, अनि फेरि घरतिर लाग्छु। दिदी घरबाट फर्किन लाग्छु म, अब आफ्नो घरतर्फ लाग्छु ल साथीहरू। अहिलेतिर घामको किरण यस्तो देखिरहेको छ गाइस। ल साथीहरू, घरमा भेटौँला है। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेर नि कपडा चेन्ज गरिसकेँ, किनकि घर आइपुग्दासम्म यत्तिको रात परिसक्यो। रात परिसकेको छ साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ कपडा चाहिँ चेन्ज गरेर भिडियो बनाएको छु साथीहरू। र साथीहरू, मेरो आजको भिडियो यति नै हो। मलाई माया साथ सपोर्ट दिनु होला मेरो भिडियो हेरेर। तपाईँहरूलाई पनि धेरै माया, लभ you मेरो अल युट्युबर साथीहरू।